नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ पेशोक समाचार, सत्य अनि निष्पक्ष खबरको साथ।
देशमा 18 औं लोकसभा चुनावको दोस्रो चरण आज दार्जिलिङ पहाडमा सम्पन्न भयो। दार्जिलिङ लोकसभा संसदीय क्षेत्रभित्र सहरी क्षेत्रमा 410 अनि ग्रामीण क्षेत्रमा 1589 वटा गरी कुल 1999 वटा मतदान केन्द्रहरू छन्। यी केन्द्रहरूबाट आज 8,78,148 पुरुष अनि 8,75,550 महिला गरी जम्मा 17,53,698 मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गरेका छन्। यसमा आरआर ब्लक क्षेत्रबाट 29,619 पुरुष अनि 30,141 महिला गरी जम्मा 59,857 मतदाताहरूले आफ्नो मताधिकारको प्रयोग गरेका छन् भने तक्लिङ-पेशोक समष्टिबाट 6,184 पुरुष अनि 6,209 स्त्री गरी कुल 12,393 मतदाताहरूले आफ्नो मताधिकारको प्रयोग गरेका छन्।
नमस्कार, सम्पूर्ण पेशोक न्युज अनि हुने सम्पूर्ण दर्शकवृन्दलाई मेरो पक्षबाट फेरि पनि नमस्कार जनाउँदै विशेष आज हाम्रो 26 तारिकको दिन सम्पूर्ण यो 18औं लोकसभा चुनाव विषय लिएर आज लोकसभा चुनाव भइरहेको छ र अहिले घरि यो समयसम्ममा हामीले याद पाउँदाखेरि हाम्रो आरआरभित्र नै सम्पूर्ण क्षेत्रमा नै एकदमै शान्तिमय ढङ्गमा भइरहेको छ र यही नै छ हाम्रोबाट पनि सबै क्षेत्रमा हामीले विगत दिनमै हामीले बताइ सकेका छौँ कि शान्तिमय ढङ्गमा हामीले चुनावलाई एउटा पर्वको रूपमा हेरौँ भनेर र त्यसरी नै सम्पूर्ण सबैले हेरिदिनु भयो र यसको निम्ति म सम्पूर्ण जनतालाई, सम्पूर्ण भोटर्सलाई हाम्रो आरआरको पक्षबाट एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र साथसाथै अब भन्नुपर्दाखेरि एउटा पार्टीगत हिसाबले हेर्नुपर्दाखेरि हामी निश्चित छौँ यसपालिको मोटामोटी हाम्रो आरआर सर्कलभित्र, आरआर ब्लकभित्र हामी गोपाल लामा सरले अवश्य नै जित्नेछन् र हामीले यसपालिको 18औं लोकसभा चुनाव नै जित निश्चित नै छ भन्ने पनि हामीले सोचिसकेका छौँ, निश्चित बनाइ पनि सकेका छौँ र यसको निम्ति पनि फेरि पनि हाम्रो सम्पूर्ण भोटर्सहरूलाई फेरि पनि हाम्रो पक्षबाट मुरी मुरी धन्यवाद दिँदैछु।